यो कथा द्वापर युगको रामायण कथासँग जोडिएको छ।
यहाँको महत्त्व के रहेको छ र यसलाई पर्यटकीय सम्भावनाले कसरी अगाडि बढाउन सकिन्छ भन्ने विषयमा पनि आज हामी यो आश्रममा आइरहेका छौँ। धार्मिक महत्त्वको कुरा गर्दा यो डहरे देउराली नाम कसरी रहन गयो र यसको धार्मिक महत्त्व के छ, हामीलाई संक्षेपमा बताइदिनुहोस् न।
कुनै समयमा डहरा नाम गरेका ऋषि तपस्या गरी बस्नु भएको थियो। उहाँको नाममा यो ठाउँको नाम डहरा हुँदै पछि गएर डहरे देउराली रहन गयो।
तीन बहिनी प्रकट हुनुभएको थियो अनि एउटा शक्ति प्राप्त भयो। ऋषिले चाहिँ तपस्या गर्दाखेरि प्रत्यक्ष देवी आएर उहाँलाई दर्शन दिनुभयो।
जय डहरे देउराली।